रवि लामिछानेलाई नक्खु कारागारमा न एसी न पंखा, भैरहवा भन्दा ठण्डाराम, के भन्छ कारागार? भैरहवा कारागारबाट काठमाडौँको नक्खु जेलमा सरुवा भएका राजसभा सभापति रवि लामिछाने शनिबार साँझ ढिलो जेलमा प्रवेश गर्छन्। अदालतको आदेशपछि लामो समयसम्म सरकारको आलटाल रहँदा चौतर्फी दबावले अन्तत उनको स्थानान्तरण सम्भव भयो। रातको समय 414 कैदीबन्दीबीच कोचिए पहिलो रात रविका लागि सहज रहेन। व्यवस्थापनको अभावले गर्दा उनलाई अन्य 414 जना कैदीबन्दीको बीचमा ब्लकमा राखिन्छ। समर्थकहरू चिन्तित छन्। आगोको लप्काबाट हिटरमा परे झैँ त हुने होइन। आइतबार बिहान कारागारको आश्वासन थियो, व्यवस्थापन गर्छौँ। व्यवस्थापनको आश्वासन दिए अनुसार नक्खु कारागारका जेलर भीम कोइराला रविको सुरक्षा र स्वास्थ्यप्रति सजग देखिन्छन्। उनी भन्छन्, हिजोको अलिक व्यवस्थापन गर्न सकेनौँ, आजदेखि सहज हुन्छ। रविलाई सिङ्गल रूममा सार्ने तयारी हुन्छ। कारागार व्यवस्थापन विभागका अनुसार रविलाई सिङ्गल रुम दिएको छ, तर रुममा केवल एउटा सुत्ने खाट मात्र हुनेछ। एसी, पंखा, कुलर जस्ता सुविधा कारागारले दिन सक्दैन। यस्ता सुविधा मन्त्रालयको बजेट वा थुनाको व्यक्तिगत व्यवस्थापनबाट मात्र सम्भव हुने बताइन्छ। भैरहवामा रविलाई दुईवटा पंखा, छुट्टै शौचालय, फोन सुविधा र सहजै भेटघाटको व्यवस्था थियो। नक्खुमा यस्ता सुविधा कानुनी दायराभित्र मात्र उपलब्धि हुने स्पष्ट पारिन्छ। जेलर कोइरालाले नियमअनुसार मात्र सुविधा दिने बताउँछन्। कारागार ऐनअनुसार कुनै पनि कैदीले प्रशासनको अनुमति बिना बाहिरका वस्तु लैजान पाउँदैन। स्वास्थ्य समस्या भएमा सरकारी अस्पतालमा भर्ना हुन सकिन्छ। फोन चलाउने सुविधा पनि निश्चित समयभित्र मात्र सम्भव हुन्छ। रवि लामिछानेको नक्खु कारागार यात्रा व्यवस्थापनको चुनौती र कानुनी सीमा बीचको सन्तुलन खोजी हो। सिङ्गल रुमको व्यवस्था भए पनि सुविधा सीमित छन्। समर्थकहरूको आशा र चिन्ताबीच रविको कारागार जीवनमा नयाँ अध्याय प्रवेश गरेको देखिन्छ। यद्यपि रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेल परिरहेका छन्। उनी पूर्वपक्षका लागि थुनामा रहेका छन्। भैरहवामा रहेका उनलाई अदालतले नै आदेश दिएपछि काठमाडौँ सरुवा गरिएको हो। यसर्थ यसलाई निकै रोचकपूर्ण हेरिएको छ। रूपन्देही 3 मा हुने निर्वाचनलाई लक्षित गर्दै कङ्ग्रेसका गृहमन्त्री समेत रहेका रमेश लेखककै पहलमा उनलाई भैरहवाबाट काठमाडौँ ल्याइएको स्रोत बताउँछ।